ए केपी चोर देश छोड।
माग नम्बर 2,
बादलको अनुहार परेको केपी।
हामीले लिस्ट आउट गरेको 50वटा स्क्यान्डलहरू छ। त्यसमध्ये सबैभन्दा ठुलो स्क्यान्डल वाइट बडी काण्ड। हामीले चढ्ने प्लेनमा पनि नेपालले थर्ड क्लास एरोप्लेन लिएर आउँछ, उनीहरू आफू चाहिँ बिजनेस क्लासमा चढ्छ। हामी जनताको ज्यानमाथि खेलवाड गर्छ।
सही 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 सही।
यो विषयमा हामीले कहिलेसम्म चुपचाप बस्ने? अर्को बुँदा भनेको हामीलाई शान्ति सुरक्षा दिने नेपाल प्रहरी सुडान घोटाला भनेर तपाईँहरूले सुन्नै भएको होला।
सुनेको।
आइजिपी, डिआइजी र एआइजी मिलेर सिपाही र हलदारको ज्यानमाथि खेलिएको छ। नेपालबाट शान्ति सुरक्षाको युएनले पठाउने जुन आउँछ कमिसन
अघिदेखि कराएको होला,
बिहान 10 बजेदेखि।
खाएर उनीहरूले गाडी पनि इन्जिनै नचल्ने गाडी, हेलमेट पनि बाइकको हेलमेट भन्दा पनि चर्किलो, बुलेट प्रुफ भेस्ट दिनुपर्ने ठाउँमा गन्जी दिइरहेको छ।
अनि म त भर्खर थाहा पाएको धरानमा पनि छ भनेर।
हाम्रो नेपाल सरकारले के आफ्नै सुरक्षा दिने नेपाल प्रहरीमाथि खेलवाड गरेको हो त? यो विषयमा हामी कहिलेसम्म चुप लाग्ने?
अब युवा चुप बस्दैन, अब युवा चुप बस्दैन, अब युवा चुप बस्दैन।
नेपाल प्रहरीले यो विषयमा हामीले साथ दिनुपर्ने हो कि हाम्रो साथीहरूलाई गोली हान्नुपर्ने हो? नेपाल प्रहरीले हामी यो कुरामा हामीलाई समर्थन गर्न दिन्छौँ, किनभने उहाँहरूको पनि छोराछोरीहरू छन्, उहाँहरूको पनि भावी पुस्ताहरू आउँदैछन्। यो भनेको हाम्रो मात्र लडाइँ होइन, हामी युवाहरूको मात्र लडाइँ होइन, जेनजी जेनेरेसन मात्र होइन, सुधार आयो भने नेपालभरि नै सुधार आउने हो। यसपछिको अर्को माग भनेको 701 सभासद खारेज गर्ने। अमेरिकामा जसरी प्रेसिडेन्ट जनताले चुन्न पाउँछ, हाम्रो नेपालमा पनि हामीले हाम्रो प्रधानमन्त्री चुन्न पाउनु पर्यो। भोट दिने भनेको इस्लामले चुनाव मान्छे भनेको सबैजना आफू आफू बसेर मात्र भोट दिन्छ। हामीले हाम्रो प्रधानमन्त्री आफूले छान्न पाउने कि नपाउने?
प्रधानमन्त्री सानो पाउने कि नपाउने? नपाउने भन्नु। ए
देशव्यापी रहन्छ। हामीले गोली ल्याएको बदला कसरी हुन्छ? हामीले शान्तिपूर्ण हुन्छ कि हामी जङ्गेर हुन्छ, हामीले गर्ने नै छौँ। लगायतका साथ आजको दिन मात्र होइन, जबसम्म हामीले न्याय पाउँदैनौँ, जबसम्म हाम्रो सरकारले हाम्रो लागि आवाज उठाउँदैन, जबसम्म उनीहरूले राजीनामा दिँदैन, जबसम्म नेपालमा पुष्पकमल दाहाल, केपी ओली, शेरबहादुर देउवाको गेम सकिँदैन, तबसम्म हामी आवाज उठाइराख्छौँ।
यहाँ हाम्रो मुने कराउँदा कराउँदा घाँटीकै भयो अरे। बजाउ बजाउ बजाउ।
अर्को कुरा, हाम्रो जनताहरू बिरामी होस्, कतै आगो लागोस्, किन भिआइपी सवारी आउँदाखेरि जनताले छोडिदिनु पर्ने बाटो उनीहरूको बाउको बाटो हो।
मेरो हात
हामी सबै आफ्नो ठाउँबाट आवाज उठाएर उनीहरूलाई एकबद्ध रूपमा
बादलको अनुहार परेका केपी।
यतिखेर यहाँ भयो भने के गर्नु?
हामी छौँ।
त्यसलाई उ त्यहाँ झुन्डाउनु पर्छ नि।
यति मात्र नभएर हाम्रो आवाज नेपाल मात्र होइन, बिबिसी र वर्ल्डको ठुल्ठुलो मिडियाले पनि सुन्ने हाम्रो चाहना छ।
उहाँ माथि पो झुन्डाउनु पर्छ त नि।
यो सोसियल मिडिया ब्यान गरेर हामीलाई चुप लाग्न उनीहरूले
हजुर, सुन्नुपर्छ यो।
उभिएर भिडियो गर्छु है।
सक्दैन, हामीलाई चुप गर्न सक्दैन। हामी दिव्याङ्ग भए पनि जसरी भए पनि माइक पास गर्दैछु।
तिमी चाहिँ झोला बोकेर बोलेर खेलेको होला हौ।
फेरि पनि नेपाल प्रेसले हालेको सूचना अनुसार चाहिँ चारजनाको मृत्यु भयो भनेर लेखेको छ।
ए बोला पाइँदैन।
उपचार गर्दै अस्पतालमा छन्, ठाउँ सक्यो भनेर चाहिँ अहिले जुन आन्दोलनकारी हुनुहुन्छ उनीहरूको उपचार पनि जुन तरिकाले हुनुपर्ने नभएको जानकारी प्राप्त भएको छ।
ल त लाने भयो।
एकदमै हामी दुःखद अवस्थामा छौँ र जति पनि आन्दोलन धरानको बाहेक अन्य आन्दोलनमा चाहिँ अलिकति तितर बितर भइरहेको छ भने आन्दोलनकारी र प्रहरी बिच चाहिँ ढुङ्गामुढा भइरहेको छ। तसर्थ हामी चाहिँ अन्य अशान्तिपूर्ण केही कार्य नगर्नु होला भन्न चाहन्छौँ है। सबैजना सभ्य हुनुहोस्, मर्यादित हुनुहोस्, सभ्य आन्दोलन गर्न सकिन्छ भनेर धरानले सिकाउनेछ है त।
साथीहरूले फेरि नयाँ अपडेट त दिनै पर्ने, तपाईँहरूलाई म दिन्छु नि अपडेट है। काठमाडौँमा काठमाडौँ जिल्लाको सिडिओ, चिफ डिस्ट्रिक्ट अफिसरले चाहिँ गोली चलाउनु भनेर आदेश दिएको रहेछ। त्यो को छ एकचोटि गुगल गरेर हेर्नु नि, त्यसलाई हामी सामाजिक सञ्जालबाट कसरी धोबी धुलाई गर्नुपर्छ भनेर अब सामाजिक सञ्जालबाट हुन्छ है त।
हिँड्दा हिँड्दा काठमाडौँ जानुपर्छ आन्दोलन गर्दै।
काठमाडौँको सिडिओलाई अनि गृहमन्त्री रमेश लेखकको टर्न अब, त्यस पछाडि केपी ओली, यिनीहरूले हाम्रो युवाहरूलाई जसरी गोली हानेर मारेको छ नि, यसको बदला हामी खुनको बदला खुन अथवा कसरी हुन्छ त्यसरी हामीले लिन्छौँ। त्यो कारणले गरेर टिकटकदेखि लिएर सबैबाट यिनीहरूलाई अनफलोदेखि गरेर हरेक कुरा यिनीहरूले।
नखाल्नुपर्छ।
एकछिन।
चोरहरूलाई चाहिँ।
देशमा र लेख अन्तर्राष्ट्रिय अदालतसम्म पुर्याउने यो भरोसा। जेन्जिसको तपाईँको चाहिँ के छ भनेदेखि उपचारको लागि सरकार अहिले के भन्दैछ, म सरकार जनता विरोधी होइन भनेर भन्दै रहेछ। केदारनाथ शर्मा है सिटिओ काठमाडौँको, यसलाई कसरी हुन्छ त्यसको तपाईँहरूले गर्नुपर्ने हुन्छ, हामीले गर्नुपर्ने हुन्छ। सब अहिले टिकटक ओपन गरेर केदारनाथ शर्मा त्यस पछाडि केपी ओलीलाई, त्यस पछाडि केपी ओली र गृहमन्त्री रमेश लेखक, यसलाई चाहिँ हो मेन। यो अहिले भर्खर भागेको छ अरे संसद भवनबाट, संसदीय समितिको परिसरबाट भागेको छ यो चोरहरू। यिनीहरूलाई अब हामीले कसरी बहिष्कार, अहिले त संसद भवनको तपाईँको झन्डा मात्रै फहराएछ नेपालको हाम्रो साथीहरूले, अब अझै के के हुन्छ हामी गर्छौँ त्यसको लागि। अझ हाम्रो साथीहरूको बदला त हामीले लिन्छौँ। हामी अब घर गएपछि हामी सेलाउने होइन साथीहरू, टिकटकको माध्यमबाट, भाइबरको माध्यमबाट जे जेबाट पोसिबल छ हामी देखाउनेछौँ। त्यस कारणले डिस्कोर्डमा पनि तपाईँहरू जोडिन सक्नुहुन्छ हामीहरूसँग। त्यसकारण अहिले देखिएर पनि भन्नुहुन्छ साथीहरूले, त्यो भएर हाम्रो देशमा नहुनुपर्ने कुरा इनोसेन्ट युवाहरूमाथि गोली चलाएर मारिएको छ। यसको बदला हामी लिन्छौँ, लिन्छौँ, लिन्छौँ।
तपाईँहरूलाई अर्को एउटा कुरा पनि राख्न चाहन्छु। सबैजनाले टिकटकतिर त देखिसक्नु भएको होला, ओलीको छोरा ओली हुनुपर्ने हो, तर यहाँ ओलीको छोरा थपलिया निस्केको छ। सबैजनाले त्यो थपलियाको पनि विरोध गर्नु होला, आरआइपी थपलिया भनेर ह्यासट्याग हाल्नु होला। त्यसको सबै टिकटक भिडियोमा गएर आरआइपी आरआइपी लेखिदिनु कसरी हुन्छ त्यसको विरोध गरिदिनु होला। म सबैलाई आग्रह गर्दछु। थपलिया आरआइपी, थपलिया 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 थपलिया। अर्को यङ प्रचण्ड पनि तपाईँहरूले सुन्नै भएको होला, त्यसको बारेमा नि मैले केही भन्नुपर्छ। त्यो यङ प्रचण्डको पनि पोस्टमा गएर के गर्नुपर्छ तपाईँहरूलाई थाहा छ होला नि। सबैजनाले एकमुष्ट रूपमा युनिटी देखाएर हामी जनताले के गर्न सक्छौँ, स्पेसली हामी धराने जनता यति जागरुक छौँ नि होइन, हामी यति डिसिप्लिन छौँ। हामी यहाँ आएर र्यालीमा त निस्क्यौँ, हामी आएर आवाज उठाउन त निस्क्यौँ, तर हामी आफूले गरेको फोहोर आफै सफा गर्ने छौँ नि। अरू ठाउँभन्दा हामी कति शिक्षित छौँ, अरू ठाउँमा सबै पार्टीको झोलेहरू छ, तर हाम्रो धरानमा स्वतन्त्र छ, हो कि होइन? धरानले नेपाललाई कसरी चेन्ज ल्याउनुपर्छ भन्ने एउटा उदाहरण दिन्छ। हामी धरान, हामी हाम्रो सबैभन्दा सुरुमा हाम्रो डिमान्ड अर्को एउटा पनि छ, त्यो के हो भने हाम्रो घोबा क्याम्पमा सुधार ल्याउनु पर्यो। कहिलेसम्म हामी धरानेले घोबा क्याम्प आइसियु नपाएर विराटनगर, सिलगढी र काठमाडौँको प्राइभेट हस्पिटल कुद्नु पर्ने? हाम्रो घोबा क्याम्पको शौचालयहरू कस्तो छ? बरु टेम्पो चढेर घर गएर टोइलेट गर्छु भन्नु मन लाग्छ नि। कहिलेसम्म घोबा क्याम्पमा स्क्यान्डल भइरहेको छ? घोबा क्याम्पको नयाँ बिल्डिङको पनि तपाईँहरूले स्क्याम सुन्नै भएको होला। घोबा क्याम्पमा भिसी नियुक्त हुन पनि 10 करोड खुवाएर आउनुपर्छ अरे, हो कि होइन? यो कुरामा कहिलेसम्म हामी चुप लाग्ने? हाम्रो आवाज यहाँ मात्र हुँदैन। दोस्रो हाम्रो अर्को प्रोटेस्ट, हामीले सेभ घोबा क्याम्प जसरी पहिला हामी नेपालको साथीहरूले गर्नुभएको थियो, अब यहाँ पनि सुधार आएन भने हामी जसरी पहिला जसरी भएको थियो हामी त्यसरी नै फेरि घोबा क्याम्पमा पनि आन्दोलन गर्न जानेछौँ। तपाईँहरू हाम्रो साथमा हुनुहुन्छ कि हुनुहुन्न? सबै जनताहरूले एकसाथ हो भनिदिनु होला। ल यति भन्दै म सङ्गीता मिसलाई माइक हस्तान्तरण गर्न चाहन्छु।
र घाइतेको नाम, मृतकको नाम अहिलेसम्म सार्वजनिक गरेको छैन। यो चाहिँ फेरि आन्दोलन थप चर्किन्छ भनेर नगरेको भनेर स्रोतले जनाएको छ। एकचोटि हामी मृतकको नाम सार्वजनिक गर भनेर एकचोटि नारा चर्काउँ, त्यस पछाडि गीत बजाएर फेरि हामी आन्दोलनलाई जारी राख्नेछौँ है।
हेलो हेलो, एउटा कुरा सबैजनालाई, यहाँ तपाईँहरूसँग सबैजनासँग त डाटा छैन होला होइन, को कोसँग छ एकचोटि मृतकको नामहरू पत्ता लगाउनु होला, हामी आग्रह गर्दछौँ।
सोसियल मिडियामा सर्च हान्नुहोस् होइन, टिकटकहरूमा सर्च हान्नुहोस् है। हाम्रो।